Hello everyone, welcome to my YouTube channel. साथीहरू, बीएससी फर्स्ट इयरको एक्जाम अब नजिकै छ, त्यसकारण हजुरहरूलाई साइन्टिफिक कम्युनिकेसनको टियु 2070मा सोधेको प्रश्नपत्रको सोलुसन लिएर आएको छु। आशा छ यो एउटा भिडियोले तपाईहरूलाई पक्कै पनि सहयोग गर्नेछ। धेरैले थाहा हुँदैन कि साइन्टिफिक कम्युनिकेसनको प्रश्नपत्र कस्तो हुन्छ भनेर। सो ढिलै नगरी भिडियोतिर लागौँ। साथीहरू, हामीलाई साइन्टिफिक कम्युनिकेसनमा फुल मार्क्स 50 हुन्छ अनि पास मार्क्स चाहिँ 20। हामी 20 लिएपछि साइन्टिफिक कम्युनिकेसनमा पास हुन्छौँ। अनि हाम्रो टाइम चाहिँ, टोटल टाइम चाहिँ कति रहेको छ भन्दाखेरि साइन्टिफिक कम्युनिकेसनमा 2 आवर्स छ, 2 घन्टा हो यसको टाइम चाहिँ। अब हाम्रो यो साइन्टिफिक कम्युनिकेसन फिजिकल र बायोलोजिकल ग्रुप दुइटैले पढ्नै पर्ने हुन्छ। त्यस कारणले यो धेरैले साइन्टिफिक कम्युनिकेसन इङ्ग्लिस त हो, इजी हुन्छ, कटाइन्छ भनेर नपढेको पनि पाइन्छ। तर हामीलाई यो साइन्टिफिक कम्युनिकेसन पढ्नै पर्ने हुन्छ। हामीलाई प्रायः जसो हामीलाई यसमा प्यासेज अनि हरेक कुराहरू हाम्रो बुकबाटै नै सोधेको हुन्छ। त्यस कारणले हामीलाई 80-90%, 80% जति हामीलाई बुकबाटै सोधेको हुन्छ। त्यस कारण बुक हामीले पढ्नुपर्छ। अब हाम्रो ग्रुप एमा सोधेको रहेछ, ग्रुप एमा सोधेको रहेछ। हामीलाई के भनेको छ भन्दाखेरि वानमा हाम्रो सोधेको छ, Read the given text carefully and answer the following questions भनेको छ। हाम्रो यता टाइपिङ मिस्टेक रहेछ, टाइल के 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 लेखेको छ, त्यो चाहिँ टाइपिङ मिस्टेक हो। हामीलाई 5 मार्क्समा सोधेको छ। एउटा प्यासेज दियो अनि प्यासेजमा हामीलाई चाहिँ प्रश्नहरू दिएको छ। अब हामीलाई प्यासेज के दियो त, अब हामी पढौँ, सरसर्ती पढौँ। हाम्रो प्यासेज दिएको छ, Nicolaus Copernicus idea was that the sun was stationary at the center and that the earth and the planets moved in circular orbits around the sun भनेको छ। अब निकोलस कोपर्निकसको विचार अर्थात् आइडिया यो थियो कि के भनेको छ, सन अर्थात् सूर्य स्थिर छ र केन्द्रमा रहेको छ। के भनेको छ? Was stationary at the center भनेको के भनेको छ? सूर्य स्थिर छ र केन्द्रमा रहेको छ। र के भन्यो अर्को चाहिँ, and that the earth and the planets move in circular orbits around the sun भनेको छ। के भन्यो? सूर्य स्थिर छ र केन्द्रमा रहेको छ र पृथ्वी तथा ग्रहहरू सूर्यलाई परिक्रमा गर्दै गोलाकार कक्षमा घुम्छ भनेको छ। सर्कुलर ओर्बिटमा घुम्छ भन्यो, होइन? कोपर्निकसले के भन्यो? जस्तै सूर्य स्थिर छ भन्यो, सूर्य स्थिर छ अनि केन्द्रमा रहेको छ। पृथ्वी तथा ग्रहहरू चाहिँ के गर्दो रहेछ? सूर्यलाई परिक्रमा गर्दै, जस्तै सूर्यलाई परिक्रमा गर्दै यस्तो गोलाकार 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 के छ, कक्षमा घुम्छन् भनेर चाहिँ भनेको छ। अनि हाम्रो अर्को के भन्यो अब, Nearly a century passed before this idea was taken seriously भन्यो, होइन? अब के भन्यो? अब जस्तै यो विचारलाई गम्भीरतापूर्वक लिनु अघि लगभग एक शताब्दी बित्यो भनेर भन्यो। अनि हाम्रो अर्को भनेको छ, the two astronomers, अब हाम्रो दुई खगोल शास्त्रीहरू, the German Johannes Kepler and the Italian Galileo Galilei started publicity to support the Copernican theory despite the fact and that the orbit it predicted did not quite match the ones observed भनेको छ, होइन? के भन्यो भन्दा, अब के भन्यो भन्दाखेरि जर्मन जोहान्स केप्लर र इटालियन ग्यालिलियो ग्यालिलीले के गरे? कोपर्निकस सिद्धान्तको समर्थन गरे र प्रचार प्रसार गरे। यद्यपि यसको भविष्यवाणी गरिएको कक्षीहरू वास्तवमा देखिएका कक्षीहरूसँग ठ्याक्कै मिल्दैनथे भनेर भन्यो। अनि हाम्रो अर्को भनेको छ, अनि अर्को हाम्रो के भन्यो भन्दाखेरि didn't match the ones observed भनेर भन्यो। अनि the death blow to the Aristotelian Ptolemaic theory came in 609 भनेको छ, होइन? अब एरिस्टोटल र टोलेमीको सिद्धान्तको अन्तिम प्रहार सन् 2009मा भयो भनेको छ। अब तिनीहरूले के भने, in that year Galileo started observing the night sky with a telescope which had just been invented भनेको छ, होइन? अब ग्यालिलियोले रातको जस्तै 1609मा त्यस वर्ष ग्यालिलियोले रातको आकाश टेलिस्कोपद्वारा हेर्न सुरु गरे भन्यो। अनि जुन के भनेको छ, जुन भर्खरै आविष्कार गरिएको थियो। अब when he looked at the planet Jupiter, Galileo found that it was accompanied by several small satellite or moons that orbited around it भनेको छ, होइन? अब जब ग्यालिलियोले टेलिस्कोपबाट जस्तै आकाशमा तिनी ग्रहहरूलाई हेर्न थाले, जब उनले बृहस्पति ग्रह हेरे, होइन, जब तिनले बृहस्पति ग्रह हेरे, ग्यालिलियोले पत्ता लगाए कि यसलाई केही साना उपग्रह वा चन्द्रमाहरूले परिक्रमा गरिरहेका छन् भनेर यिनले चाहिँ त्यो टेलिस्कोपबाट देखे भनेर भनेको छ। अनि हाम्रो अर्को भनेको छ, अनि हाम्रो अर्को के भनेको छ भन्दाखेरि यो भइसक्यो, होइन? When he looked at the planet Jupiter, Galileo found that it was accompanied by several small satellite or moons that orbited around it भनेर हामीले यो भनिसक्यौँ। This implied that everything didn't have to orbit directly around the earth as Aristotle and Ptolemy had thought. At the same time, Johannes Kepler had modified Copernicus' theory, suggesting that the planets move not in circular but in ellipse भनेर भन्यो, होइन? अब जस्तै अब जब जस्तै ग्यालिलियोले रातको आकाश टेलिस्कोपद्वारा हेर्न सुरु गरे, अनि तिनले बृहस्पति ग्रह हेरे पहिलो, अनि ग्यालिलियोले पत्ता लगाए कि यसलाई केही साना उपग्रह वा चन्द्रमाहरूले परिक्रमा गरिरहेका छन्। यसले देखायो कि सबै कुरा पृथ्वीको वरिपरि मात्र घुम्नुपर्छ भन्ने अरिस्टोटल र टोलेमीको के थियो, सोच सही थिएन। जस्तै अरिस्टोटल र टोलेमीले जस्तै सबै यिनी ग्रह उपग्रह सबै पृथ्वीको वरिपरि मात्र घुम्नुपर्छ भन्ने यिनीहरूको सोच थियो। तर त्यो जस्तै जब तिनले टेलिस्कोपबाट हेरे तर त्यो सोच गलत भयो। अब भनेको छ। अनि त्यसपछि हामीलाई त्यो भनिसक्यो, भन्यो। अनि त्यसपछि हाम्रो यहाँ लास्टमा भनेको छ, अनि हाम्रो लास्टमा भनेको रहेछ, हाम्रो लास्टमा के भनेको छ भन्दाखेरि अब Aristotle and Ptolemy has thought at the same time Johannes Kepler and had modified Copernicus theory suggested that the planets move not in circular but in ellipse भनेर भनेको छ, होइन? अब त्यसै समयमा जोहान्स केप्लरले कोपर्निकसको सिद्धान्तलाई परिमार्जन गर्दै, कोपर्निकसको सिद्धान्त के थियो, जस्तै अब कोपर्निकसको विचार के थियो भन्दाखेरि सूर्य स्थिर छ, केन्द्रमा रहेको छ, सेन्टरमा रहेको छ र पृथ्वी तथा ग्रहहरू सूर्यलाई परिक्रमा गर्दै गोलाकार कक्षामा, जस्तै सूर्य पृथ्वी तथा ग्रहहरूले सूर्यलाई तिनले गोलाकार कक्षामा घुम्छ भने, होइन? तर जस्तै त्यसै समयमा अब जोहान्स केप्लरले यहाँ लास्टमा के भनेको छ, त्यसै समयमा जोहान्स केप्लरले जस्तै अब कोपर्निकसको सिद्धान्त जुन गोलाकार कक्षामा घुम्छ भन्ने सिद्धान्त परिमार्जन गर्दै जस्तै के भने भन्दाखेरि परिमार्जन गर्दै के भने यहाँ लास्टमा हामीलाई भनेको छ, के भने भन्दाखेरि त्यसै समय जोहान्स केप्लर कोपर्निकसको सिद्धान्तले परिमार्जन गर्दै के भने भन्दाखेरि ग्रहहरू गोलाकार नभई जस्तै इलिप्स, इलिप्स भनेको यस्तो तरिका, यस्तो दीर्घवृत्ताकार कक्षामा घुम्छन् भन्ने सुझाव दिए। कसले दियो? केप्लरले, जोहान्स केप्लरले यो सुझाव दिए भन्ने भनेको छ हामीलाई प्यासेज। अब यही भनेको छ। अब हामीलाई के भनेको छ भन्दाखेरि अब हाम्रो यो त भयो। अब हाम्रो यो हामीले थोरै मैले बुझाउने कोसिस गरेँ, हजुरहरूलाई कतिको बुझ्नुभयो। हाम्रो प्यासेज चाहिँ यस्तो रहेको थियो। अब हामीलाई क्वेसन एमा हामीले के सोध्यो भन्दाखेरि हामीलाई जस्तै यो 5 मार्क्समा हामीले सोधेको रहेछ, त्यस कारणले हामीलाई 5 मार्क्समा सोधेको छ। अनि हामीलाई अब 1मा के के सोध्यो, के सोध्यो अब हेरौँ। हाम्रै क्वेसन वानमा के सोधेको छ? What was Nicolaus Copernicus view about the movement of the sun and the earth भनेको छ, हैन। अब जस्तै निकोलसका अनुसार के हो त अर्थको बारेमा? अब हामीलाई यो फर्स्टमै छ। अब हाम्रो के छ भन्दाखेरि Nicolaus Copernicus idea was that the sun was stationary at the center and that the earth and the planet moved in circular orbits around the sun भन्ने चाहिँ हाम्रो यही हुन्छ। फर्स्टको हाम्रो एन्सर चाहिँ त्यही हुन्छ। के हुन्छ भन्दाखेरि अब निकोलसको अनुसार के हो त? सूर्य स्थिर छ र पृथ्वीसँगै अन्य ग्रहहरू गोलाकार कक्षामा सूर्यको वरिपरि घुम्थे भन्ने उनको विचार चाहिँ यस्तो थियो। उनको भ्यू के थियो भनेर हामीलाई वानमा सोधेको रहेछ। अनि हाम्रै टूमा सोधेको छ, हामीलाई बीमा सोधेको छ, how was the Johannes Kepler and Galileo Galilei's idea about the sun and planetary motion similar and different from the Copernicus theory भनेर भनेको छ। अब हामी हेरौँ, अब जोहान्स केप्लर र ग्यालिलियो ग्यालिली जस्तै यिनी जस्तै कोपर्निकस थ्योरीसँग के भनेको छ, थ्योरीसँग भएको कुनै सिमिलर चिज र डिफ्रेन्ट चिजहरू भन्नुहोस् भनेको छ, होइन। अब सिमिलर चिज अब के छ त भन्दाखेरि अब जोहान्स केप्लर र ग्यालिलियो दुवैले कोपर्निकसको सिद्धान्तलाई समर्थन गरे, हो कि नै? हामीले पढिसक्यौँ, दुईटाले समर्थन गरेका थिए, सुरुमा समर्थन गरे, जसमा भनिएको थियो कि सूर्य केन्द्रमा छ र ग्रहहरू यसको वरिपरि घुम्छन् भनेर हामीले यहाँ माथि माथि पढिसक्यौँ। अब तर अब जोहान्स केप्लरले कोपर्निकसको थ्योरीलाई परिमार्जन गर्दै के भने भन्दाखेरि ग्रहहरूले गोलाकार होइन अण्डाकार कक्षामा घुम्ने बताए। यही हाम्रो के हो, सिमिलर र डिफ्रेन्स यिनै जो हो। अनि हाम्रो सीमा हामीलाई सोधेको छ, what did the Galileo finding imply about the heavenly bodies and the earth भनेको छ, होइन। अब के भनेको छ भन्दाखेरि अब हाम्रो यसको एन्सर के हुन्छ भन्दाखेरि जस्तै हामीले भर्खरै पढ्यो, अब ग्यालिलियोको खोजहरूले देखाए कि अब आकाशीय वस्तुहरू सबै पृथ्वीको वरिपरि घुम्नुपर्छ भने, होइन, धारणा गलत हो भने। उनले बृहस्पति र यसको चन्द्रमाहरू अवलोकन गर्दा थाहा पाए कि केही आकाशीय वस्तुहरू अन्य ग्रहहरूको वरिपरि पनि घुम्छन्, जसले पृथ्वीले केन्द्र मान्ने, जस्तै पृथ्वीले केन्द्र मानेका थियौँ नि, त्यो मोडलले के दिन्छ, यसले चुनौती दिन्छ भनेर हामीले यसरी मिलाएर हामीले यो प्यासेजदेखि नै हजुरहरू लेख्न सक्नुहुन्छ। यसको हाम्रो यहीँ प्यासेजमै छ, तपाईँहरूले मैले भनेको यो चाहिँ तपाईँको काम, मैले भनिदिइसकेँ। अब हामीलाई भनेको छ, अब हाम्रो चेन्ज the, हामीलाई कतिमा सोध्यो, टूमा हामीलाई भनेको सोधेको छ, हामीलाई टूमा सोध्यो, हामीले वानको सकिसक्यौँ। वानमा हामीले प्यासेज दिएको थियो 5 मार्क्सको, हामीले फाइभ मार्क्सको प्यासेज हामीले भर्खरै प्यासेजको बारेमा बुझ्यौँ। अनि यसका क्वेसन एन्सर पनि हामीले जस्तै गऱ्यौँ अनि बुझ्यौँ। अनि हाम्रो क्वेसन एन्सर चाहिँ यसैमा छ, सजिलो छ यो प्यासेज, अनि मैले बुझाउने कोसिस पनि गरेँ हजुरहरूलाई। अब हाम्रो टूमा सोधेको रहेछ, टूमा हामीलाई सोधेको छ, जस्तै टूमा हामीलाई के सोधेको छ भन्दाखेरि यो अलि यस्तो बिग्रियो, अब हेर्न सक्नुहुन्छ। हामीले टूमा के सोधेको छ भन्दाखेरि, अब हामीलाई टूमा के सोधेको छ भन्दाखेरि change the plural noun in the sentence below into singular and rewrite the sentence भनेको छ, होइन। अब प्लुरल शब्दलाई हामीले अब सिङ्गुलरमा अब कन्भर्ट गर भनेको छ। अर्थात् अब के छ त, अब फर्स्टमा हामीले के सोधेको छ, हामीलाई यहाँ जस्तै प्लुरल शब्द दिएको छ, प्लुरल शब्द दिएको छ। अब हामीले यसलाई सिङ्गुलरमा हामीले परिवर्तन गर्ने, हामीले के गर्ने यसलाई प्लुरलमा हाम्रो के छ, अब वानमा हामीले के सोधेको छ, वानमा हामीलाई सोधेको छ, वानमा हामीलाई के सोधेको छ भन्दाखेरि planet revolves round their sun भन्ने सोधेको रहेछ। अनि त्यस्तै गरी हाम्रो बीमा सोधेको छ, बीमा सोधेको छ the sheep and oxen were great friend भनेको छ। अनि सीमा हामीले सोधेको will you lend me books भन्ने सोधेको छ। डीमा हाम्रो the children sang song to entertain me भनेको छ। अनि ईमा चाहिँ the student wrote letter to their parents भनेको छ। अब यसको एन्सर कस्तो हुन्छ भन्दाखेरि अब प्लुरल फर्ममा दिएको छ सबै, अब यसको सिङ्गुलर फर्म कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो वानमा हाम्रो जस्तै प्लानेट रिभल्भ their sun भनेको छ। अब यसको चाहिँ के हुन्छ? अब planets revolve round its sun भनेको छ हैन। यो चाहिँ सिङ्गुलर फर्म भयो। हामीलाई यसरी हाम्रो सन्स भनेको छ, सन्स भनेको छ, त्यस कारण सन it's सन भन्ने चाहिँ यो के भयो? सिङ्गुलर भयो। अनि त्यस्तै गरी अब सिङ्गुलर फर्म भयो। अनि हाम्रो अर्को चाहिँ सोधेको छ the sheep and oxen were great friends भनेको छ। यसको सिङ्गुलर फर्म चाहिँ के हुन्छ? A sheep and oxen were great friends भनी हुन्छ यसको एन्सर चाहिँ। अनि अर्को थ्रीमा हाम्रो के सोधेको थियो? Will you read us book भनेको छ। अब यसको चाहिँ के हुन्छ singular form? Will you lend me a book? Read नै हो, रिड हो कि लेन्ड हो? लेन्ड चाहिँ होइन होला, रिड हुन्छ। हामीले हेर्न सक्छौँ रिड हो कि लेन्ड हो, लेन्ड रहेछ, लेन्ड मी बुक भनेको रहेछ। यसको सिङ्गुलर फर्म चाहिँ त्यस्तो हुन्छ। अनि हाम्रो अर्को फोरमा हामीलाई सोधेको छ the children sang song to entertain us भनेको छ। अब यसको के हुन्छ भने singular form a child sang a song to entertain us भनेको छ। अब यो त ठिकै छ। अब यो त प्लुरल फर्मलाई अब हामीलाई कस्तो लाग्छ त? अब कस्तो सिङ्गुलर बनाउने हो, यो हामीले सानै क्लासदेखि नै पढ्दै आएको, त्यसकारण मैले चाहिँ यसको एन्सर मात्रै भनिदिइराखेको छु। The students wrote letters to their parents भनेको छ। Student wrote a letter to her parents भन्ने चाहिँ यसको एन्सर हुन्छ। अनि त्यस्तै गरी हाम्रो टूको चाहिँ हाम्रो भइसक्यो। टू हाम्रो जस्तै प्लुरल सेन्टेन्स दिएको छ, यसलाई हामीले सिङ्गुलरमा कन्भर्ट गरिसक्यौँ। तपाईँहरूले लेख्न सक्नुहुन्छ यिनीहरू, म सुस्त स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। क्वेसन नम्बर टूको यो ग्रामरबाट सोधेको छ। अनि हाम्रो अनि त्यस्तै गरेर हाम्रो के सोधेको छ अब अर्को थ्रीमा हामीलाई सोध्यो give the noun forms of the following adjective भने यिनी अब एडजेक्टिभको अब नाउन फर्म के के हुन्छन् त यिनी? अब हामीले यो पनि सानै क्लासदेखि पढेको छौँ, यो ग्रामर त्यति खासै गाह्रो छैन। अब यसको के हुन्छ थ्रीको अब हेर्नुहोस् एन्सर। अब यो हाम्रो एडजेक्टिभलाई नाउन जस्तै के के हुन्छ एडजेक्टिभको नाउन देख्न सक्नु, हामीले के के सोधेको रहेछ त्यहाँ 2017मा के के एडजेक्टिभ सोधेको रहेछ हेरौँ। स्क्रुपुलस भनेको छ, स्क्रुपुलसनेस भन्ने हुन्छ। अनि पर्मानेन्टको पर्मानेन्स हुन्छ, अनि प्लेफुलको प्लेफुलनेस भन्ने हुन्छ, अनि इन्जोएबलको इन्जोएबलनेस भन्ने हुन्छ, अनि एफेक्सनेटको एफेक्सन हुन्छ, अनि डर्टीको डर्ट हुन्छ। एडजेक्टिभ डर्टी भयो, अनि नाउन चाहिँ के हुन्छ? डर्ट हुन्छ। अनि डाउटफुलको चाहिँ डाउटफुलनेस भन्ने हुन्छ। अनि त्यस्तै गरी हस्टाइलको हस्टिलिटी भन्ने हुन्छ। अनि एपोलोजेटिकको चाहिँ हाम्रो के हुन्छ? एपोलोजी हुन्छ नाउन चाहिँ। अनि सिम्प्याथेटिकको यो हाम्रो एडजेक्टिभको के हुन्छ नाउन चाहिँ? सिम्प्याथी भन्ने हुन्छ। अनि इक्वालको चाहिँ हाम्रो इक्वालिटी हुन्छ। अनि एक्सिडेन्टलको हाम्रो एक्सिडेन्ट हुन्छ। अनि त्यस्तै गरी हाम्रो एडजेक्टिभ रहेको छ कम्प्लेसेन्टको हाम्रो कम्प्लेन्सी भन्ने हुन्छ एडजेक्टिभ नाउन चाहिँ। अनि फ्लेक्जिबल भन्ने एडजेक्टिभको नाउन चाहिँ फ्लेक्जिबिलिटी भन्ने हुन्छ। अनि हाम्रो रहेको छ फ्लुएन्ट रहेको छ, फ्लुएन्टको फ्लुएन्सी हुन्छ। अब हाम्रो त्यस्तै गरी हाम्रो रहेको छ अर्को इलिगेन्ट, इलिगेन्टको चाहिँ के हुन्छ? इलिगेन्स भन्ने हुन्छ। अनि इन्ट्रोडक्टरीको हाम्रो के हुन्छ? इन्ट्रोडक्सन भन्ने हुन्छ। अनि सोलिटरीको चाहिँ सोलिट्युड भन्ने हुन्छ। अनि इन्टेन्सको चाहिँ इन्टेन्सिटी हुन्छ। हम्बलको हम्बलनेस हुन्छ। यो त भयो एडजेक्टिभ र नाउन्सका कुरा। अनि हामीलाई यो एडजेक्टिभ र नाउन्स पनि हाम्रो सानै क्लासमा पढ्दै आइराखेको। यो एडजेक्टिभ र नाउनको पनि हामीलाई धेरै जस्तै धेरै इयरहरूमा सोधिराखेकै थियो 5 मार्क्समा। 2070मा पनि सोधेको रहेछ। हामीलाई 5 मार्क्समा सोध्छ यो चाहिँ। अनि फोरमा पनि हामीलाई 5 मार्क्समा के सोधेको छ भन्दाखेरि हामीलाई के भनेको छ, अब हामीलाई फोरमा सोधेको छ rewrite the following sentence removing any possible ambiguity भनेको छ हैन। अब एम्बिग्युटी भनेको के हो त? अब एम्बिग्युटी भनेको चाहिँ हाम्रो के एउटा कन्फ्युजिङ मिनिङ हो, कन्फ्युज लाग्ने मिनिङ हो। अब हाम्रो त्यो कन्फ्युज लाग्ने मिनिङलाई हामीले हटाउने अनि ठ्याक्कै मिलाएर लेख्ने यो चाहिँ गर्छौँ हामीले प्रोसेस, यो प्रोसेस चाहिँ गर्छौँ। हामीलाई के के सोधेको छ अब ठ्याक्कै अब नमिलेका वर्डहरू हटाउने अनि मिलाएर हामीले सेन्टेन्स बनाउने भनेको छ यो फोरमा चाहिँ हामीलाई। अनि हाम्रो पोसिबल एम्बिग्युटिजहरू जस्तै हाम्रो जस्तै हटाउने, काटेर फाल्ने। अब हामीलाई एउटालाई अब हाम्रो के के छ, nowadays many sales of woollen garments are worn but they in not last long भनेको छ हैन। अनि हाम्रो यो सेन्टेन्स मिले मिले जस्तै लाग्छ, तर हामीले एउटालाई हटाउन पर्छ, एउटा कुनै वर्डलाई हटाउन पर्छ। अब त्यसलाई मैले अब यहाँ एन्सर हजुरहरूले देखाउँछु म। अब यस्तो पनि हामीलाई धेरै पटक सोधिराखेको हुन्छ, यो मोस्ट इम्पोर्टेन्ट भित्र पर्छ यस्तो। अब जस्तै हामीलाई वानमा के भनेको छ, वानमा हामीलाई भनेको थियो nowadays many sales of woollen garments are worn but they don't last long भनेको छ। अनि हामीले जस्तै यो कन्फ्युजिङ वर्ड हामीले यसलाई फालौँ, यसलाई काटिदिउँ। अनि के हुन्छ भन्दाखेरि हाम्रो nowadays many of woollen garments are worn but they don't last long भन्ने चाहिँ हाम्रो हुन्छ। अनि हाम्रो टूमा चाहिँ जस्तै त्यो प्रश्नपत्रमा जे थियो मैले त्यही लेखेको। अनि एन्सर चाहिँ हाम्रो कस्तो हुन्छ यो, जस्तै we take the tomatoes out of the paper bag and threw them into the dustbin भनेको छ। अब हामीले यसलाई हटाउन पर्छ। We take the tomatoes out of the end throw them into the dustbin भन्ने चाहिँ यो हुन्छ हाम्रो। अब अनि हाम्रो अर्को रहेको छ the policeman notice the thief, वेनमा हु हुन्छ, वेन हटाउने, अनि ही पनि हुँदैन, अनि went by the super bazaar भन्ने चाहिँ यसको एन्सर हुन्छ। अनि अर्को रहेको छ हाम्रो यसमा हटाउनु पर्ने चिज कुन छ त, अब he took out his the handkerchief below his nose, wiped his forehead and then put it back into his pocket भनेको छ। यसमा चाहिँ हाम्रो हटाउनु पर्ने चिज चाहिँ ह्यान्डचिफ भन्ने चाहिँ हुन्छ। अनि हाम्रो त्यस्तै गरी एम्बिग्युटी अर्को के छ भन्दाखेरि फाइभमा हाम्रो चाहिँ अब फाइभमा हाम्रो चाहिँ अब the I can remember the party and the food that was served but I didn't enjoy it भनेको छ। हामीले यसलाई चाहिँ अलि नमिले जस्तै छ वाक्य, त्यसको हामीले फुडलाई हटाउँ। I can remember the party and the diet was served but I didn't enjoy it भन्ने चाहिँ यसको हुन्छ। अनि त्यसै हामीले धेरैचोटि सोधेको एउटा अर्को पनि जस्तै एम्बिग्युटिज हो, यो यस्तै हामीलाई दुई चारचोटि हामीलाई टियुमा सोधिसकेको छ। त्यस कारण हाम्रो यो 2081-82 अब अहिलेको इक्जाममा पनि हामीलाई सोध्न सक्छ यस्तो खाले एम्बिग्युटिज। यो बुकदेखि नै हुन्छ, बुकदेखि नै हामीलाई सोधेको हुन्छ, त्यस कारण बुक चाहिँ पढ्नै पर्ने हुन्छ। अब हाम्रो अर्को पनि दिएको छ, मैले यो लिएको remove the possible ambiguity in the following sentence by changing the possible of the faculty modifies भनेर, जस्तै रिप्लेस वर्ड भनेर भनेको छ। त्यस कारण हाम्रो अब एउटा रहेको छ कि कस्तो हुन्छ भन्दाखेरि अब हाम्रो यो सोधी यो हामीलाई धेरै पटक सोधेको छ यो एम्बिग्युटिजवाला। अब हाम्रो Mohan only score only 10 run भन्ने छ, यस्तो त हाम्रो मिल्दैन। Mohan only score only 10 run भन्ने छ, अब यस्तो मिल्दैन। त्यस कारण हाम्रो के हुन्छ भन्दाखेरि Mohan score only 10 run भन्ने चाहिँ हामीलाई हुन्छ। यो सेन्टेन्स चाहिँ यो हटाइदिने अनि Mohan score only 10 run भनेर चाहिँ हाम्रो यो ठ्याक्कै सेन्टेन्स मिलेको हुन्छ। तर Mohan only score भन्ने छ नि, यो चाहिँ मिल्दैन। हाम्रो के हुन्छ अरे मोहन ओन्ली स्कोरलाई हामीले के लेख्न सक्छौँ, मोहन ओन्ली स्कोरलाई हामीले चाहिँ ओन्ली जस्तै Mohan score only 10 run भन्ने हुन्छ, ओन्ली 10 रन भन्ने चाहिँ हुन्छ। यो चाहिँ हुन्छ, यो फर्स्टको चाहिँ भइहाल्यो। अनि अब फर्स्टको यो क्वेसन मैले अर्कै लेखेको छु कि के रहेछ, यो चाहिँ पछि अर्को भिडियोमा म भन्नेछु यसको बारे। अब सेकेन्डमा हाम्रो रहेको छ, सेकेन्डमा हाम्रो के रहेको छ भन्दाखेरि सेकेन्डमा हाम्रो he promise when a vacancy accurate to consider me for the position भनेको छ। अब हाम्रो यो पनि हेर्दाखेरि मिले जस्तै लाग्छ, तर यो मिलेको छैन। त्यस कारण हाम्रो के हुन्छ, फर्स्टमा he promised हुन्छ, त्यस पछाडि to consider me for the position होइन भ्याकेन्सी एनाउन्स भनेर चाहिँ मैले 1 2 3 गरेर यसरी चाहिँ दिएको छु। तपाईँहरूले लेख्नु होला यसको एन्सर कपीमा। के हुन्छ, he promised, त्यस पछाडि to consider me for the position when vacancy accurate भन्ने चाहिँ हुन्छ यसको सही चाहिँ। अनि अर्को रहेको छ he found a dog in the boat which was dark brown in the color with a white tail भनेको छ। तर यो हामीले हेर्दाखेरि मिले जस्तै लाग्यो, तर यो मिलेको छैन। त्यस कारण हाम्रो यो सुरुमा के हुन्छ, he found a dog हुन्छ, त्यसपछि हामीले which was dark brown in the color with a white tail, त्यसपछि लास्टमा हाम्रो के हुन्छ, इन the बोट। अनि हाम्रो अर्को रहेको छ फाइभमा फोरमा रहेको छ a car come down the street decked into flowers भन्ने छ, तर यस्तो मिल्दैन। के हुन्छ, अ कार त्यसपछि decked into flowers come down the street. अनि फाइभमा रहेको छ the car in the garage which smashed भनेको छ, तर यसको के हुन्छ, the car which is smashed in the garage भन्ने चाहिँ यो मिल्ने दामी के हुन्छ, सेन्टेन्स हुन्छ। यसको सेन्टेन्स चाहिँ त्यस्तो हुन्छ। अब त्यस्तै गरी हाम्रो अर्को रहेको छ यता, अब यिनी बुकदेखि नै सोधेको हुन्छ, यिनीहरू एकपटक हेर्नु होला पनि, यस्तै फेरि सोध्न पनि सक्छ। त्यस कारणले यिनी एम्बिग्युइटिज हटाउने अनि ठ्याक्कै मिलाउने चाहिँ हो। जस्तै nowadays many sales of the woollen garments are own but they don't last long भनेर हामीले यस्तो दिएको छ। हेर्दाखेरि मिलेको जस्तो कन्फ्युज लाग्ने, जस्तै मिल्यो कि मिल्यो कि जस्तै लाग्छ, तर हाम्रो यो मिलेको हुँदैन। त्यस कारण हामीले एक्युरेट सेन्टेन्स बनाउनुपर्छ अनि नमिलेकालाई काटेर फाल्नुपर्छ, अर्थात् हटाउनुपर्छ। अनि हाम्रो यो त भयो। अब हाम्रो कति फोरको हाम्रो भइसक्यो। अब हाम्रो रहेको छ अर्को फाइभमा हामीले के सोधेको छ भन्दाखेरि punctuate the following sentence and add capital letters wherever necessary भनेको छ। अब यति सजिलो सोधेको छ। अब हाम्रो यो पढ्ने this is his most recent novel isn't it भनेर सोधेको छ। यसमा अब क्यापिटल लेटर थप्ने भनेको छ, कुनैमा डट थप्न सक्यो, अब कसैमा यसमा डट छैन, अब कसैमा अब फुल स्टप छैन, अब कसैमा फुल स्टप छ, कसैमा क्यापिटल छ, कसैमा स्मल छ। यस्तोलाई चाहिँ हामीले मिलाएर लेख्ने भनेर हामीलाई 5 मार्क्समा चाहिँ सोधेको छ। यसको चाहिँ यस्तो छ। यसको एन्सर चाहिँ मैले यसरी लेखेको छु, 5 मार्क्समा सोधेको छ भनेर पनि लेखेको छु। हामीलाई के छ भन्दाखेरि this is his most recent novel isn't it भनेको छ। जस्तै हाम्रो इजन्ट it भनेको छ, यता हाम्रो क्वेसन मार्क दिएको छैन, डट दिएको छ हो कि नै, यहाँ देख्न सक्नुहुन्छ। This is his most recent novel isn't it भनेको छ। यहाँ त क्वेसन मार्क हुन्छ हो कि नै, क्वेसन मार्क हुन्छ, तर यहाँ फुल स्टप दिएको छ। त्यस कारण हामीले यता क्वेसन मार्क थप्यौँ, यहाँ क्वेसन मार्क थप्यौँ, देख्न सक्नुहुन्छ। यसमा हामीले क्वेसन मार्क थप्यौँ, this is his most recent novel isn't it भनेर हामीले क्वेसन मार्क चाहिँ थप्यौँ। अनि अर्को छ when he started eating the dog come and sat beside us भनेको छ होइन। हाम्रो के भनेको छ टुमा यहाँ अलि अनक्लियर जस्तै आयो, यहीँबाट हेरौँ हामीले के सोधेको छ। अब हाम्रो टुमा के लेखेको रहेछ, when we started eating the dog came and sat beside us भनेको छ। अब यसको हाम्रो अब कतनामा हाम्रो फुल स्टप कता क्वेसन मार्क थप्नुपर्ने हुन्छ। यहाँ हाम्रो माथि यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ फुल स्टप हाम्रो दिएको छैन, यसमा फुल स्टप बीमा देख्न सक्नुहुन्छ, फुल स्टप छैन बिसाइड अफ पछाडि, त्यस कारण हामीले यता फुल स्टप थप्यौँ अनि यो पनि हाम्रो मिल्यो। अब हाम्रो त्यस्तै गरिरहेको छ I lived at 125 Bharat Nagar until August 1978 when I move to, हाम्रो के रहेको छ यसले हामीले यहीँदेखि हेरौँ, हाम्रो के लेखेको छ यहाँ चाहिँ I lived at 125 Bharat Nagar until August 1978 when I move Tolodi state भनेको छ होइन। अब यसको के हुन्छ त भन्दा कतना के के मिसाउनु पर्छ। अब यहाँ हेरौँ, अब हाम्रो हेरौँ कि यत्न चाहिँ हाम्रो कस्तो हुन्छ।
अब हाम्रो जस्तै I lived at 125 अर्थात् 125 Bharatnagar until August 1978। वेनमा हामीले चाहिँ यसरी यस्तो थप्न चाहिँ सक्छौँ, यसरी यसरी थप्ने। When I move to Lodhi Estate भन्ने छ। अनि हाम्रो डीमा चाहिँ हाम्रो के छ, अब हाम्रो because of this friendship was impossible भनेको छ। हामीलाई यतना जस्तै हाम्रो यतना माथि त सुरुको लेटर त क्यापिटल हुन्छ, तर यहाँ क्यापिटल छैन। अनि यहाँ ठ्याक्कै हामीले फुल स्टप पनि देखाएन, त्यस कारण हामीले थप्यौँ के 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 थप्यौँ, एउटा because of this friendship was impossible भनेर चाहिँ यहाँ थोप्लो थप्यौँ, थोप्लो सरी फुल स्टप, अनि अघि चाहिँ क्यापिटल बी। अनि अर्को रहेको छ हाम्रो इमा रहेको छ he wore a red blue and white sari भनेको छ। हाम्रो यहाँ डट छैन, त्यस कारण हामीले यो स्मल लेटर छ, सुरुको यास हाम्रो के थियो स्मल छ, स्मल छ, त्यस कारण हामीले अब यतना सी भनेर चाहिँ हामीले के गर्यौँ, सी भनेर हामीले चाहिँ क्यापिटल लेटर थप्यौँ। अनि त्यस्तै गरी ओर अ रेडमा हामीले कमा थप्यौँ। अनि ब्लू एन्ड व्हाइट सारी भनेर लास्टमा चाहिँ हामीले के गर्यौँ, थोप्लो थप्यौँ, अर्थात् सरी फुल स्टप थप्यौँ। अनि त्यस्तै गरी हाम्रो यो त भयो हाम्रो जस्तै कुनै अब यो त भयो के भयो हाम्रो कुनै क्यापिटल लेटर अनि कतै हामीले फुल स्टप लेख भनेर दिएको, यसको बारेमा हामीले यसको बारेमा कुरा भइसक्यो। अब हामीले धेरै नगरी अर्को हामीलाई के सोधेको छ, सिक्समा हामीलाई सोधेको छ, सिक्समा हामीलाई सोधेको छ। अब यो हामीलाई put the following sentence in the right order so that read like a coherent paragraph भनेको छ हैन। अब 10 miles further down the water is pure again भने हामीले अब यो राइट अर्डर मिलाउने हो। यो ABCD भनेर हामीले यसरी दिएको छ। यसको राइट अर्डर चाहिँ के हुन्छ भन्दाखेरि जस्तै हामीले पढ्दाखेरि ठ्याक्कै एउटा प्याराग्राफ जस्तै गरेर यो राइट अर्डर भनेको छ। यो चाहिँ तपाईँहरू आफै गर्नुहोला। ठ्याक्कै right order 10 miles further down the water is pure again भनेको छ। यो राइट अर्डर हजुरहरूले मिलाउने कोसिस गर्नुहोला। म अर्को भिडियोमा यिनी राइट अर्डर अनि अरू अरू भिडियोहरू ल्याउँदाखेरि चाहिँ त्यो बेलामा भन्नेछु। यदि जान्नु भएन भने हजुरहरूले कमेन्ट गर्नुहोला राइट अर्डरको गरिदिन पर्यो भनेर। तर हजुरहरूले गर्नुभयो भने चाहिँ ठिक छ, मैले अर्को भिडियोमा गर्दैन। यो राइट अर्डर चाहिँ ठ्याक्कै पढ्दाखेरि एउटा जस्तै प्याराग्राफ जस्तै होस् भनेर हामीले प्याराग्राफ जस्तै भनेको छ। प्याराग्राफ जस्तै सेन्टेन्स पढ्दा एउटा प्याराग्राफ जस्तै होस् भनेर हामीले भनेको छ। त्यसकारण हामीले त्यसरी मिलाएर लेख्ने हो, राइट अर्डर गर्ने। कौन हो 1 2 3 1 2 3 4 अब कौन हुन्छ त, यो चाहिँ तपाईँहरूले गर्नुहोला। स्क्रिनसट लिन सक्नुहुन्छ, सक्नु भएन भने चाहिँ कमेन्टमा कमेन्ट गर्नुहोला। अनि हाम्रै सोधेको छ सेभेनमा हामीलाई के सोधेको छ, 5 मार्क्समा सोधेको छ write a paragraph on student involve in politics भनेको छ। अब जस्तै हाम्रो अब विद्यार्थी अब राजनीतिको क्षेत्रमा लागेको हुन्छ नि, त्यसको बारेमा एउटा प्याराग्राफ लेख भनेर सोधेको छ। अनि हाम्रो एटमा सोधेको छ what is the importance of communicating in English भनेको छ। अब जस्तै यो इङ्ग्लिस किन महत्त्वपूर्ण छ त, अब जस्तै भाषामा किन यति धेरै इम्पोर्टेन्ट छ भनेर हामीलाई यो 5 मार्क्समा सोधेको छ। अरूमा पनि हामीले सोधेको what are the basis of communication भनेर सोधेको छ। अनि नाइनमा the manuscript format of report contents their main parts भनेर हामीले यसरी यसरी सोधेको छ। अब यसको बारेमा चाहिँ हामीले अनि नाइनमा पनि हामीले अरमा सोधेको छ write an essay water borne or main भनेर हामीले यसरी सोधेको छ। हामीले अब क्वेसन नम्बर सेभेनको तपाईँहरूले मैले 7 8 अनि नाइनको तपाईँलाई मैले कतैबाट मैले लिएर आएको थिएँ। यसको जस्तै यसको प्याराग्राफ अनि इम्पोर्टेन्स अफ कम्युनिकेटिङ इङ्ग्लिस एटको अनि नाइनको चाहिँ यो अर्को चाहिँ हेर्नुहोस्। भिडियो लामो भइसक्यो, त्यस कारणले अब छिटो छिटो बिदा। अब स्टुडेन्ट एन्ड पोलिटिक्सको बारेमा तपाईँले देख्न सक्नुहुन्छ, यो लेख्नुहोला, पढ्नुहोला आफै। 5 मार्क्समा अब सोधेको छ स्टुडेन्ट एन्ड पोलिटिक्स। अब विद्यार्थी र राजनीति, अब यी दुईवटा चिज हामीले कलेजहरू ब्याचलर पढ्ने, जस्तै हामीले कलेजहरूमा पनि अब धेरै पार्टीहरू हुन्छन् नि, अनि अब यिनी धेरै पार्टीहरूमा अब विद्यार्थीहरू इन्भल्भ भइरहेका हुन्छन् होइन त्यो पार्टीमा, कोही नेभी सङ्घ, कोही क्रान्तिकारी, कोही अनेरा सोभि भन्ने, कोही के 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 भन्ने यिनी पार्टीहरू हुन्छन्। यो ब्याचलर लेभलमा पार्टीहरू धेरै रहेका छन्। अनि यस्तोमा अब विद्यार्थीहरूलाई अब कसैले पढाइहरूमा पनि धेरै इफेक्ट पारेको हुन्छ त्यतातिर लाग्दाखेरि। यस्तै यस्तै बारेमा अब स्टुडेन्ट एन्ड पोलिटिक्सको बारेमा भनेको छ, त्यस कारणले यसको बारेमा अब मैले लिएर आएको छु, हेर्न सक्नुहुन्छ। अब यसमा भनेको छ, अब भिडियो लामो भए पनि म भन्छु, the life of a student is the life of the devotion to his studies and preparation for facing all problem that await him in his future life. We expect the student to be confined within the four walls of their educational institution and don't like their participation in politics. Politics, according to most of the conservative thinkers, is a dirty game played by dirty people भनेर यसरी भनेको छ होइन। हो, राम्रो पोइन्ट नै भनेको छ। त्यसकारण तपाईँहरूले पनि यो पढ्नुहोला आफै। म सरस्वती देखाउन गइरहेको छु, स्क्रिनसट गर्न सक्नुहुन्छ अनि हजुरहरूले नै पढ्नुहोस्, मैले ल्याइसकेँ। अनि आफ्नै तरिकाले तपाईँहरूले अब पोलिटिक्स र स्टुडेन्टको बारेमा तपाईँहरूले आफ्नै ल्याङ्ग्वेजमा लेख्न पनि सक्नुहुन्छ। यो मैले चाहिँ गुगलदेखि त्यसरी तानेर लिएको हो। क्वेसन नम्बर 6 को राइटर हजुरहरूले नै गर्नुहोस् भनेको थिएँ, तर यसको एन्सर पनि मैले लेखेको थिएँ। अब हेर्नुहोस्, वानमा यो हुन्छ, वानमा डीको हुन्छ, अनि टूमा चाहिँ ए को, अनि थ्रीमा सीको, अनि फोरमा चाहिँ बीको हुन्छ। यसरी चाहिँ मिलाएर जस्तै यस्तो हुन्छ। वानमा यो भयो, वानमा यो भयो, त्यस पछाडि एमा यो हुन्छ, अनि थ्रीमा यो हुन्छ, अनि फोरमा चाहिँ यो भयो। यसरी हाम्रो जस्तै पढ्दाखेरि ठ्याक्कै एउटा प्याराग्राफ, एउटा प्यासेज पढे जस्तो होस् जस्तै भनेर चाहिँ यसरी मिलाएर लेख। हेर्नुहोस् क्वेसन नम्बर 6 को एन्सर। अनि त्यस्तै गरी हाम्रो रहेको छ। अब हाम्रो अर्को के रहेको थियो भन्दाखेरि तपाईँहरूलाई मैले भर्खरै देखिसकेको थिएँ। अर्को यो त भयो अब पोलिटिक्स र जस्तै स्टुडेन्ट र पोलिटिक्सको बारेमा थियो, तर what is the importance politics भन्ने छ। अनि मैले स्टुडेन्ट एन्ड पोलिटिक्सको त्यसरी देखाएँ हजुरहरूले भर्खरै। अनि अर्को एटमा हामीलाई सोधेको छ what is the importance of communicating English, अनि write an essay what are boon or bane भन्ने हामीलाई यी दुईवटाको हजुरले सरस्वती म देखाउन गइरहेको छु, हेर्नुहोला, आफै पढ्नुहोला, अनि तपाईँहरूले आफै लेख्न पनि सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्स अफ कम्युनिकेटिङ इङ्ग्लिस भन्ने बारे मैले लिएर आएको छु, हेर्न सक्नुहुन्छ। अनि हाम्रो अर्को लास्टमा के थियो, अर्को क्वेसन गऱ्यौँ, टेलिभिजन बोन अर बेन भन्ने, वरदान कि अभिशाप भन्ने बारे होइन। अनि यसको बारेमा तपाईँ आफ्नै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, तर पनि मैले हजुरलाई यसको बारे मैले लिएर आएको थिएँ, देखाउन गइरहेको छु। हेर्नुहोस्, यो स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी हामीले अब तपाईँहरूले अब हरेक च्याप्टरहरूको भिडियो ल्याउनुहोस् भनेर पनि भन्नुहुन्छ भने मैले साइन्टिफिक कम्युनिकेसनको हरेक च्याप्टरको भिडियोहरू लिएर आउनेछु। यो त हजुरहरूले एउटा सोलुसन पनि देखाइदिएको छु। अब धेरैले थाहा हुँदैन कि अब साइन्टिफिक कम्युनिकेसनको क्वेसन मोडल कस्तो हुन्छ, कसरी एन्सर लेख्ने, कति लेख्दा कति मार्क्स आउँछ भन्ने हुन्छ नि। अब यो त भयो। अब 2060 2070 को क्वेसन पेपरको सोलुसन है त साथीहरू। अब हामीलाई अब 2081मा पनि तपाईँले एक्जाम दिन गइराख्नु भएको छ नि, 2081मा पनि सेम यस्तै मोडलमा यस्तै क्वेसनहरू, यस्तै यस्तै क्वेसनहरू सोध्छ। मलाई आशा छ यो एउटा भिडियोले तपाईँलाई पक्कै पनि सहयोग गर्नेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला अनि अन्य साथीहरूलाई पनि सेयर गरेर हेर्न भन्नुहुनेछ। अब BSc first year, second year अनि थर्ड इयर, फोर्थ हरेक इयरहरूको मैले टाइम भएसम्म भिडियोहरू बनाएर राख्नेछु। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड लक।